हेलो वेब 24 अनलाइन च्यानललाई हेरेर अनि माया गरेर बसिरहनुभएका सम्पूर्ण दर्शक अनि शुभचिन्तकहरूमा हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउन चाहन्छु। र हरेक शुक्रबार राति चाहिँ आज पनि अर्ग्यानिक गफको 82औं एपिसोड लिएर म पुनः उपस्थित भइसकेको छु र यहाँलाई आज कार्यक्रममा पुनः हार्दिक न्यानो स्वागत अभिनन्दन टक्राउन चाहन्छु। आज हामी एक युवा आर्टिस्ट जसले कि फरक रूपमा धार्मिक आर्ट्स गरेर आफ्नो जीवनयापन गर्ने साधन मात्र नबनाएर युवाहरूको प्रेरणाको स्रोत बनेको छ र यस्ता ऊर्जाशील युवा हुनुहुन्छ सोमबारी बजार निवासी विवेश सुब्बा। आजको एपिसोडमा आर्टिस्ट विवेश सुब्बाको कलाबारे देखाउनेछौँ। गोरुबथानको सोमबारी बजार निवासी विवेश सुब्बा एक असाधारण युवा आर्टिस्ट हुन्। अरू आर्टिस्टभन्दा अलग पहिचान बनाएका विवेशले बौद्ध धर्मसँग सम्बन्धित चित्रकलामा आफ्नो गहिरो समर्पण र दक्षता देखाएका छन्। तिब्बती भाषामा यस्ता आर्टिस्टलाई लारिप्पा भनिन्छ। विवेशले कालेबुङमा 4 वर्षभन्दा बढी समय तालिम लिएर आफ्नो कलालाई निखार्दै आएका थिए भने 2015देखि उनले व्यावसायिक रूपमा आफ्नो चित्रकला यात्रा सुरु गरेका थिए। उनले थाङ्का चित्रकला, भगवानका मूर्तिहरूमा पेन्टिङ, वाल पेन्टिङसँगै छेसाम बनाउने कार्यहरू गर्दै आइरहेका छन्। हालसम्म उनले अनगन्ती छेसाम बनाइसकेको पनि तिनी बताउँछन्। दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी, डुवर्स, सिक्किमदेखि नेपालसम्मका धेरै ठाउँहरूमा काम गरिसकेको पनि तिनी बताउँछन्।
टसीदिले सबैजनामा नमस्कार है हजुरहरूलाई। म चाहिँ विवेश सुब्बा, गोरुबथान निवासी र मेरो चाहिँ अब काम भन्नाले अब यो छेसम पेन्टिङ भन्छ है। मलाई चाहिँ अब लारिपा भनेर चिनिन्छ है। अन्त तामाङहरूले चाहिँ अब फ्याकुलो तामाङहरूले है, उहाँहरूले चाहिँ हामीलाई खाइबा भनेर चिनिन्छ है। यो खाइबा, यो लारिपा भनेर चाहिँ के भन्दाखेरि अब एउटा आर्टिस्ट भनेको है, एउटा यो छेसम पेन्टिङ गर्नेलाई चाहिँ तपाईँको लारिपा भन्छ, अन्त तामाङहरूले चाहिँ खाइबा भन्छ है। म चाहिँ तपाईँको छेसमको कामहरू भयो है। अन्त छेसमको काम चाहिँ अब कस्तो हुन्छ भने यो चाहिँ काठ प्लाईहरूले बनेको प्रडक्ट हो। अन्त यसमा चाहिँ अब तपाईँको मिस्त्री हुन्छ, मेरो छ है। अन्त उहाँले चाहिँ यो काठको कामहरू गरेर उहाँलाई चाहिँ आइडिया चाहिँ मै दिन्छु, यस्तो खालको बनाउनुपर्छ, त्यस्तो खालको बनाउनुपर्छ भनेर है। र यहाँ चाहिँ अहिले तपाईँको सिम्पल टाइपको छ र कोही चाहिँ अब यहाँनिर यो जुन ड्रागनहरू देख्नुहुन्छ तपाईँले, यो चाहिँ अब हामीले कार्पिङ हुन्छ, खोपेर गर्नुपर्ने हुन्छ। त्यस्तोको कामहरू आयो भने चाहिँ स्वयं म आफै बसेर म आफै खोपेर गर्ने गर्छु। र अन्त अहिले चाहिँ मेरो उहाँ मिस्त्रीलाई देखाउनु मात्रै पर्छ, उहाँहरूले गरिहाल्छ है। र यसमा म कलरहरू गर्ने, अन्त उहाँलाई अलिकति साथी पनि गर्छु। हजुर। अन्त अर्को चाहिँ तपाईँको थाङ्का पेन्टिङ भन्छ है। त्यो थाङ्का आर्टिस्ट भन्नाले चाहिँ कस्तो हुन्छ भने तपाईँको यो लुगामा यस्तो उयो गरेर तपाईँको त्यसमा नि हामी भगवान्को है नक्साहरू उतार्ने गर्छौँ। त्यसलाई चाहिँ अब थाङ्का आर्टिस्ट भनेर चिनिन्छ है। जस्तै अन्त अर्को तपाईँको टिबेटनबाट कु भन्छ है, कु पेन्टिङ भनिन्छ। त्यो चाहिँ कस्तो भने मूर्तिहरू जस्तो भयो, प्रतिमाहरू भयो है, त्यस्तोको पनि हामी कलरहरू गर्छौँ। कलरहरू गरेर एकदम झलमल्ल बनाउँछ हामी यसलाई। यो मैले तपाईँको लगभग 13-14 वर्षको उमेरदेखि चाहिँ मैले कस्तो भयो भने म त्यतिखेर कालिम्पोङमा बस्थेँ है। अन्त कालिम्पोङमा बस्दा बस्दै त्यहाँ मैले एउटा कालिम्पोङमा घेला भन्छ, घेला भनेको तपाईँको टिबेटनमा भन्दाखेरि टिचरहरूलाई चाहिँ हामीलाई घेगेन घेला भनेर चिनिन्छ है। अन्त उहाँ चाहिँ एउटा कालिम्पोङको दुर्बिन गुम्बाको लामा हुनुहुन्छ, उहाँको नाम चाहिँ उर्गेन तेन्जिङ लामा भनेर चिनिन्छ उहाँलाई। उहाँले चाहिँ पहिलादेखि अलिअलि घरमा बस्दा पनि मैले यत्तिकै आर्ट्सहरू गर्थेँ है। जस्तो अब हाम्रो घरमा बस्दाखेरि चाहिँ त्यो सिनरी आर्टहरू हुन्थ्यो, अरूले गरेको देखेर। जस्तै यहाँनिर हाम्रो गोसखानमा एउटा गुम्बा छ है माथि, अनि त्यहाँको गुम्बाहरूको हेरेर पनि मैले यो मतलब बुद्धिस्टको जुन डिजाइनहरूमा पुरा मन परेर त्यहाँ गुम्बामा पनि मैले अलिअलि उनीहरूलाई कामहरू सघाउँदाखेरि उहाँले चाहिँ मलाई भाइलाई म एउटा राम्रो टिचर भेटाइदिन्छु, किनभने सिकेको जस्तो राम्रो हुँदैन, भाइले यत्तिको गर्दो रहेछ हो। अन्त यो सिक्नुको लागि चाहिँ अब गुरु चाहिन्छ चाहिन्छ, त्यसको लागि चाहिँ म भाइलाई एउटा घेला टिचर भेटाइदिन्छु, उहाँसँग बसेर चाहिँ सिक्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उहाँसँग गएर उहाँसँग सिकेर चाहिँ आज यस्तो भएको। अन्त यो चाहिँ उहाँसँगै सिकेर चाहिँ तपाईँको 2015 या 16सम्म होला सायद, त्यतिसम्म चाहिँ उहाँले मलाई सिकाइदिनु भयो है, उहाँले दोहोऱ्याएर। त्यहाँदेखि चाहिँ म फेरि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै तपाईँको त्यहाँदेखि चाहिँ नेपाल गएँ म। तपाईँको नेपाल लुम्बिनी भन्ने जग्गामा त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा लुम्बिनी भन्ने एरिया निकै ठुलै छ है। त्यहाँ चाहिँ सबै देशकोले चाहिँ गुम्बाहरू बनाइदिने त्यहाँ त्यस्तो खालको चलन थियो। अन्त जुन फ्रान्स भयो, हाम्रो इन्डियाले पनि बनाइदिएको छ, जस्तै नेपालको भयो, अन्त इजरायल कहाँ कहाँबाट बनाएको छ। हामीले चाहिँ क्यानाडाको उसले चाहिँ हामीलाई उयो गरेर त्यहाँ पनि हामीले गऱ्यौँ गुम्बामा। झन्डै तपाईँको 6 महिना समथिङ 6 महिना जस्तो गरेँ होला। त्यहाँबाट आएर चाहिँ यही कालेबुङतिर गरेँ है, दार्जिलिङतिर पनि गरेँ। अन्त यता रोहिणी भयो, सिलगढी भयो तपाईँको है। यसै गरी हामीले डुवर्स एरिया त तपाईँको कालचिनी, अलिपुरद्वारतिर गएर गऱ्यौँ है। त्यहाँदेखि त्यो गर्दा गर्दै धेरै वर्ष भयो। त्यहाँदेखि चाहिँ मैले यही गोरुबथान एरियामै पनि अलिअलि गरेँ, निमबस्ती भयो है, अन्त गोरुबथान टार भयो, अन्त यता तपाईँको बजार एरियामै भयो, अन्त मालबस्ती है। अन्त त्यस्तो हुँदै हुँदै त्यहाँदेखि फेरि मलाई उयो म पनि फेसबुक पेज चलाउँथेँ है। अन्त फेसबुक पेज चलाउँदाखेरि चाहिँ निकै मान्छेहरूले चिन्नु थाल्यो है। अन्त सिक्किमबाट पनि मलाई उहाँहरूले पनि सिक्किमबाट पनि मलाई मेरो काम मन पराएर बोलाउनु भयो। त्यहाँ पनि म जस्तै अब 2-3 वर्ष सायद बसेँ। हजुर, यो चाहिँ यसलाई चाहिँ छुसुम भनेर चिनिन्छ है। अन्त कतिजनाले सोध्ने गर्छ यो छुसुममा चाहिँ अब यो चाहिँ कसरी अब बनाउँदाखेरि चाहिँ यसको चाहिँ जस्तो अब तपाईँको यहाँनिर ड्रागनहरू के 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 छ है, अन्त यो चाहिँ हुनैपर्छ, यो चाहिँ के हो यसको मिनिङ भन्दाखेरि चाहिँ अब यो चाहिँ अब कतिजना लामा गुरुजीहरूले नि यसको मिनिङहरू भन्ने गर्छ है। र यसलाई चाहिँ अब टिबेटनबाट भन्दा डुप भन्छ है। डुप भन्नाले अब हामीहरू यसबाट पनि ड्रागन भनेर चिनिन्छ यसलाई चाहिँ होइन। यो चाहिँ अब कस्तो हुन्छ भने हाम्रो बुद्धिस्टमा चाहिँ एउटा गुड लक साइन भन्छ। जहिले पनि अब हाम्रो कहीँ हामी टाढो बाटो जानु छ, हाम्रो नयाँ केही अब प्रोडक्टको अब मतलब नयाँ काम सिलसिलामा भयो, त्यस्तो काम बनिनुको लागि चाहिँ एकपल्ट यो घरमा पनि कतिजनाले ड्रागनहरू बनाएको हुन्छ है। अन्त एकपल्ट चाहिँ यस्तो हेरेर गयो भने चाहिँ गुड लक हुन्छ भनेर चिनिन्छ है। अन्त यसलाई चाहिँ छोचा भन्छ, यसलाई चाहिँ छोचा भनिन्छ है। यो दुइटालाई चाहिँ बा भन्छ है। अन्त यसलाई चाहिँ पेमा भन्छ। अन्त यसलाई छोगुर है, यसलाई पनि पेमै भनिन्छ है। अन्त यो चाहिँ अब मेतोका फुल भनेर चिनिन्छ है। अन्त यसको चाहिँ कति तपाईँको 1 2 3 4 5 6 8वटा हुन्छ। जस्तै एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, योसँग चाहिँ आठवटा है। त्यस्तै एक एकवटा यसको पनि मिनिङ हुन्छ। यो चाहिँ तपाईँले तिनवटा देख्नुहुँदैछ है, तिनवटा कोठा। यो चाहिँ किन होला सोच्नुहुँदैछ होला है। यसमा चाहिँ तपाईँको हाम्रो बुद्धिस्टमा भन्यो भने चाहिँ अब मूर्ति भनेर चिनिन्छ है। तिनवटा मूर्ति बस्छ। यहाँ चाहिँ साङ्गे भनेपछि बुद्ध भगवान् भयो है। यता चाहिँ अब फाक्पा चेन्द्रेसी भनेपछि मञ्जुश्री भनेर चिनिन्छ। यतापट्टि चाहिँ अब गुरु रिम्पोछे भन्छ। गुरु रिम्पोछे भनेको चाहिँ अब गुरु पद्मसम्भव भनेर त्यो बुद्धिस्टको भगवान् भन्छ है। तिनवटा भगवान् बस्ने गर्छ है। अन्त यहाँ चाहिँ हाम्रो के राखिन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ तपाईँको अब जस्तै तपाईँको यो भगवान्लाई त्यो पानी चढाउँछ सातवटा बटुकामा है। अन्त सातवटा बटुका बिचमा एउटा छिमे। अन्त यो मुनिमा चाहिँ तपाईँको भगवान्लाई चढाउनु लागि प्रसादहरू हुन्छ नि, तपाईँको प्रसादहरू भयो, अन्त कतिवटा सामानहरू हुन्छ। अन्त यो भित्र चाहिँ तपाईँको कस्तो हुन्छ भने बुद्धिस्टकै सामानहरू आइटमहरू राख्ने कतिवटा साङहरू भयो, ताँबाको भाँडाकुँडाहरू भयो, सामान जति नै अब पूजामा चाहिने सामानहरू सामग्रीहरू चाहिँ यहाँ राख्ने गरिन्छ। यता अहिले यसलाई चाहिँ पाटा भनेर चिनिन्छ है टिबेटनमा। पाटा भन्नाले अब यो फुलको डिजाइनहरू भयो, यो चाहिँ फुल भयो, यसलाई चाहिँ फुलकै अब साथीहरू काङलाङ परेको है। यो जो पायो त्यसले भन्दा पनि तपाईँको यसको चाहिँ क्लासै हुन्छ, तपाईँको कोर्सै गर्नुपर्छ। अन्त त्यतिको चाहिँ अब सक्सेस त लागेन। काम चाहिँ म यो आर्टिस्ट लाइनकै हो, तर यो बाइकहरूको चाहिँ अब जुन हाम्रो काठको काममा बुट्टा खोप्ने हुन्छ है, अन्त कु पेन्टिङ भयो, अन्त गुम्बातिर सिलिङतिर डिजाइनहरू भयो, यही कामै मेरो पेसै यही हो। यो बाइकहरू त अब त्यही घरमा कहिलेकाहीँ घरमा टाइम दिने गर्छु। घरकै यता अब है हामी अब गाउँघरमा एउटा समाज छ है, कोही समाजको कामहरू हुन्छ, कोही बेला सोसियल वर्कहरू अलिअलि, त्यही हो, त्यस्तै लाइफहरू चल्दैछ अहिले। म यस्तो अर्डरहरू लियो, अर्डरहरू लिएर अन्त कतिजनालाई म 1 महिना 1.5 महिनाको टाइम दिन्छु।
अच्छा।
अन्त त्यस्तो अब एउटाको मात्रै हुँदैन, अब दुई थुप्रोको हुन्छ, थुप्रोले डिमान्ड गरेको हुन्छ। अन्त हामी काम पनि गर्दै गर्छु। अन्त कसैले अब यो छेसमको लागि अर्डर आयो भने उनीहरूको घरमा गएर हामी नापजोप गरेर रुमहरू हेरेर त्यो प्रकारले अन्त हाम्रो त्यस्तै कामहरू हुन्छ।
आज विवेशसँगै थप 3-4 जना युवा पनि उनको यात्रामा साथ दिइरहेका छन्। अब उनको सपना छ गोरुबथानमै एउटा यस्तो पसल खोल्ने जहाँ बौद्ध धर्मका पूजाका सामग्रीहरू र छेसामहरू उपलब्ध हुनेछन्। उनी भन्छन्, अब केही आफ्नै ठाउँका लागि गर्न चाहन्छु।
भाइहरू छ। यो चाहिँ कस्तो हुन्छ भने अहिले यो जुन हामीले गर्दै गरेको काममा चाहिँ के छ भने तपाईँको यो चाहिँ एउटा सानो नर्मल प्रडक्ट है। अन्त यसमा चाहिँ साह्रै बेसी अब साथीहरू चाहिँदैन। अब यसमा चाहिँ तपाईँको मसँग एउटा भाइ छ, कलर गर्न सघाउँछ है, कतिवटा अब सिक्दैछ पनि मसँग भाइले। अन्त म उसलाई हल्का अब साथी पनि हुन्छ, साथी गफ गर्दै हामी काम गर्छौँ। र यो बनाउने मिस्त्री चाहिँ छ एकजना साथी, जहाँमा हामी अहिले फिलहालमा चाहिँ 3जना। र तपाईँको अलिकति अब गुम्बातिर कामहरू पायो भने चाहिँ हाम्रो एउटा टिमै छ, टिमवर्क छ है। अन्त उनीहरूलाई अब यस्तो कामहरू भएपछि उनीहरूलाई हामीले कन्ट्याक्ट गरेपछि हामी भेला भएर चाहिँ काम गर्ने गर्छौँ हामी। अब प्रोफेसनल भइसकेँ भनेर आफूलाई जस्तो लाग्यो हो, त्यो भएर चाहिँ मैले होइन अब आफ्नै गाउँमा पनि यस्तो केही गर्नुपर्छ, मैले पनि गरेर हाम्रो गोरुबथानमा पनि केही गरेर है अब मान्छेहरूको माया पाउनुको लागि है, मान्छेहरूले अब मतलब मेरो कामलाई चिनोस्, हाम्रो गोरुबथानमा पनि यस्तो काम हुँदो रहेछ है। अन्त कतिजना हाम्रो यहाँनिर कालेबुङ, सिलगढी, जयगाउँ जान्छ है छेसमहरू ल्याउनु लागि, तर हजुरहरू जानु नपरोस् भनेर चाहिँ त हजुरहरूको निम्ति नै मैले यहाँनिर अब केही महिना केही दिनमै अब यहाँनिर छेसम दोकान खोल्दैछु। हजुरहरू पनि आएर है हेरिदिनु होला, मन पऱ्यो भने हजुरहरूले हामीलाई डिमान्ड गर्न सक्नुहुन्छ। मलाई पेन्टिङमै एकदम हुन्छ नि अब साथी, अब एकदम साथी जस्तै अब लाग्छ क्या मलाई, जस्तो अब मलाई यही गर्नुमा मजा छ, जुन यसमा मलाई पैसै नपरोस् हुन्छ नि। अब पैसा भनेको त आज पनि कमाउने भोलि पनि कमाउने है, आज छ भोलि छैन, त्यो हुन्छ। त्यही भएर यो काम भने सिप भनेको त अब म पछि मरेर गयो भने पनि है कुरा गर्छ नि त, अब फल्ना जग्गामा यस्तो भाइ थियो, सानो भाइ धेरै राम्रो, मान्छेको मनमा त्यो अमर रहन्छ भनेर चाहिँ एउटा स्मृति है। त्यो भएर चाहिँ यो काममा चाहिँ मलाई अब लगाउ छ है।
उनले एउटा छेसामको 30,000देखि लाखौँ रुपियाँसम्म लिने गरेको बताउँछन्। आज उनको यस कला एउटा कला मात्र नभएर विवेशको परिवारको जीविकोपार्जन पनि सहज बनाएको छ। उनले आफ्नो पौरख र सिपले प्रमाणित गरेका छन् कि साँचो समर्पण र मेहनतले सफलताको बाटो खोल्छ।
छेसमको चाहिँ यस्तो छ, तपाईँको हाम्रोमा एउटा 3 फिटको हुन्छ तपाईँको, हाइट चाहिँ 5.5 हुन्छ तपाईँको है। र यो चाहिँ राम्रो खालको प्लाइ र यो खमारी मालागिरी भन्ने अब कतिजनालाई थाहा हुन्छ, चिन्नुहुन्छ है। र यसको हामी एउटा राम्रो सर्ट एन्ड स्विट भन्छ है, त्यस्तो टाइपको बनाएर चाहिँ हामी 30,000मा दिँदैछौँ है। त्यहाँदेखि माथिको चाहिँ अलिकति हाई हाई रेट हुन्छ। तपाईँको डिजाइन अब कतिजनाले हामीलाई उहाँले अब भन्नुहुन्छ हामीलाई यति साइजको चाहियो, यति फुटको चाहियो है, अन्त यो डिजाइन चाहिँ हामीलाई एकदम दामी खालको चाहियो भने अब एउटा मेन डिजाइन हुन्छ, अब एकदम मेन झिल्लो झल्लमल्ल हुन्छ, त्यसको अब हामीलाई कलर गर्नुमा धेरै समय लाग्छ है। त्यो कारणले गर्दाखेरि हामीले चार्ज अलिकति बेसी लिएको हुन्छ। र अझै त्योभन्दा पनि अझै दामी भन्ने चाहिँ तपाईँको खोपेर नै हामी गर्छौँ, खोपेर गरेको चाहिँ अझै महँगो पर्छ तपाईँको।
हजुर, मोटामोटी कति जस्तो 30,000देखि कतिसम्म तपाईँको रेट हुन्छ होला तपाईँको
तपाईँको हाम्रो कस्तो हुन्छ भने तपाईँको यस्तो लम्बाइ 10 फुटको हुन्छ, हाइट तपाईँको 8 फुटको। हामीले हाइएस्ट रेट भनेको तपाईँको 11 लाखसम्म गरेको छ हामीले।
एउटा छेसामको दाम है?
त्यस्तो पनि हुन्छ, तर त्यो चाहिँ फुल बुट्टा हुन्छ तपाईँको।
हजुर हजुर।
यहाँ जति पनि देख्नु हुँदैछ यो सबै कलरिङ हो, तर त्यो महँगोमा चाहिँ तपाईँको यो सबै खोपेर हुन्छ। तर अब यत्तिको पातला पनि हुन्छ, पुरै झिलिली हुन्छ है। अन्त समय पनि त्यसलाई मोटामोटी 6 महिना 8 महिना जस्तो लाग्छ। त्यसमा हाम्रो त्यो खालको बनायो भने चाहिँ हामीलाई 5 जना जस्तो लाग्छ।
विवेश सुब्बाको भनाइअनुसार अहिले समाजमा यस्ता कलाकारको ठूलो माग छ। यो पेसामा नाम पनि छ, दाम पनि, उनी गर्वका साथ भन्छन्।
उनी अहिले पूर्ण रूपमा आफ्नो कला साधनामा समर्पित छन्।
सबैभन्दा अलिकति कस्तो भने इज्जत भएको काम चाहिँ मलाई यो पेन्टिङको, छुसुम पेन्टिङमै जस्तो लाग्छ। अलिकति भए पनि इज्जत पाउने है, एउटा स्कोप छ जस्तो लाग्छ मलाई। यो काममा त धेरै स्कोप छ, धेरै नै, धेरै भन्दा पनि धेरै नै छ है। अब सिक्किममा म 2-3 वर्ष बसेँ है, त्यतिखेर पनि अब मलाई धेरै मान्छेले चिन्दो रहेछ, खुसी लाग्यो। अब कतिजना बाटोमा भेट्दाखेरि तपाईँलाई त मैले कहीँ देखेको जस्तो लाग्छ, तपाईँ के आर्टिस्ट लारिपा हो भनेर सोध्छ। हजुर म लारिपा यो पेन्टिङको काम गर्छु, म एउटा आर्टिस्ट हो है। अन्त यही कामले मलाई अलिक मान्छेले चिन्ने गर्छ भनेर चाहिँ भन्छु उहाँलाई क्या। यो चाहिँ तपाईँको हामीलाई अल्छी लागेन र मजाले अब यसमै फोकस गऱ्यो भने तपाईँलाई अब एकदम कोही बेला अब यस्तो हुन्छ नि त दिन, अब कोही बेला दिन पनि राम्रो, मन पनि राम्रो है, मन पनि अब खुसी भएको बेलामा चाहिँ हामी बिहान त्यही 8 बजीदेखि बेलुका 8, 9, 10सम्म चाहिँ हामीले गरेको छ अहिलेसम्म। अन्त कोही बेला अब 8 बजीदेखि 5 बजीसम्म पनि गर्छ, त्यसको कुनै टाइमै हुँदैन हाम्रो यो, जतिखेरसम्म नि हामी गरिबस्छौँ। यो काम गरेको 10-12 वर्ष भइसकेको छ मैले यो काम गरेको है। अहिलेसम्म त अब यही कामले गर्दा नै म अहिलेसम्म मान्छेले चिनिरहेको छ है। यही काममा अहिले खुसी नै छु म, मेरो घर परिवारहरू चलिरहेको छ है। अब फ्युचरमा चाहिँ अब के छ भने मेरो है, अहिले सोमबारे बजारमा छुसुम दोकान चाहिँ मैले अहिलेसम्म देखेको चाहिँ छुइनँ, सायद हजुरहरूले पनि देख्नु भएको छैन होला है। र मेरो प्लानिङ चाहिँ के छ भने यही बजारमै बसेर छुसुम दोकान खोल्ने है। त्यो बाहेक अरू चाहिँ जुन हाम्रो बुद्धिस्टको आइटमहरू भयो है, जस्तै पूजाको सामानहरू भयो तपाईँको होइन, जस्तै अन्त यो थाङ्का अघि नै मैले भनिसकेँ थाङ्काको बारेमा है, थाङ्काहरू राख्ने, अन्त यहाँनिर कु भन्छ है, अन्त यो कु भन्नाले चाहिँ मूर्ति, बुद्धिस्टको मूर्तिहरू भगवान्हरू टक टक राखेर अनि यो दोकानलाई चाहिँ पछि है अब फ्युचरमा गएर ठुलै दोकान बनाउने इच्छा छ मेरो। त्यसको लागि चाहिँ अब हजुरहरूबाट एकदम सपोर्ट चाहिएको छ है।
विवेश सुब्बा जस्ता युवाले देखाएको मार्ग आजका पुस्ताका लागि प्रेरणाको स्रोत बनेको छ। कलालाई व्यावसायिक बनाउँदै संस्कृतिको संरक्षण गर्दै समाजमा सकारात्मक परिवर्तन ल्याउने सपना बोकेका विवेश साँच्चै गोरुबथानका युवाहरूको निम्ति प्रेरणा हुन्। आजको एपिसोड तपाईलाई कस्तो लाग्यो? यस एपिसोडबारे आफ्नो बहुमूल्य सुझाव राखिदिनुहोला। मन परे लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनुहोला र हाम्रो पेजलाई पनि फलो अनि लाइक्स गरिदिनुहोस् होला भन्दै र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। र आजको यो अर्ग्यानिक गफ कार्यक्रमलाई स्पोन्सर गर्ने दाताहरू हुनुहुन्छ रिन्हो फ्यामिली आले वान गोरुबथान, उहाँहरू हुनुहुन्छ चन्दन रिन्हो, निलिमा सुब्बा रिन्हो, तपन रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो। त्यसरी नै यो कार्यक्रमलाई सहयोग पुर्याइदिने दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ गोरुबथान 1 ग्राम पञ्चायत प्रधान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, today's tailor Ganesh Dhara Sombare Bazar Gorubathan, Thulung homestay swimming pool आलेवान गोरुबथान, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Veda cosmetics Malbazar, Kosili pickles घर घरको स्वाद Gorubathan, Kanchenjunga multi utility hall Dharamshala Gorubathan, Kulung communication Gorubathan. यहाँहरू जति पनि हाम्रा दाता शुभचिन्तकहरू छ, यहाँहरूलाई हामी हेलो 24 को पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, मन परे खण्डमा हामीलाई उत्साहको निम्ति लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला भन्दै र आजको कार्यक्रमबाट बिदा लिन भन्दा अघि आजको तकनिकी सहयोगी प्रवेश छेत्री अनि म कार्यक्रम सञ्चालक लेनिन राई लगायत हेलो वेब 24 का सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र फेरि पनि अर्को शुक्रबार राति अन्य एपिसोड लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।